नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल सम्बन्धी कार्यक्रम लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा कुनै ग्रह गोचर देखाउनु छ, घरको वास्तु बिग्रिएको छ अथवा व्यापारको वास्तु बिग्रिएछ, व्यापार वृद्धि भइरहेको छैन, तपाईँको व्यापारलाई वृद्धि गर्नुको निम्ति नबिगारिकन नभत्काइकन त्यसलाई रेमेडीबाट उपचार गर्ने विधिको लागि कुनै छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल जेठ महिनाको तेस्रो साता 16 गतेदेखि 22 गते बिचको राशिफल। मेष राशि। मेष राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता आफन्तसँग वाद विवादमा फस्न सकिन्छ। टाउको सम्बन्धी समस्याले सताउन सक्नेछ। धन नोक्सान, कार्यमा अवरोध, अपमान, भय, डर, त्रास, आमासँग कलह बढ्ने, अध्ययनमा अलि मिहिनेत गर्नुपर्ने, यात्रा प्राप्त भए तापनि यात्रा कष्टकर दुःखदायी रहनेछ। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता धननाश, कार्यनाश, रक्त सम्बन्धी समस्याले सताउनेछ। हरेक कार्यमा अवरोध, मानसिक तनाव, चिन्ता बढ्नेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनुको साथै आय आर्जनका बाटाहरू प्रशस्त खुला देखा पर्नेछन्। मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता टाढाको यात्रा गर्नुपर्नेछ। यात्रा फलदायी हुनेछ। वैदेशिक सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहनेछ। कार्यमा अलि मिहिनेत गर्नुपर्ने, मान प्रतिष्ठा प्राप्त हुने, खर्च बढ्ने, खानपिनमा सजगता अपनाउनु पर्ने होला। मित्रजनसँग वाद विवादमा पर्न सक्ने, अपमानको सामना गर्नुपर्ने अवस्था रहेको छ। कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता धन लाभ, मिष्टान्न भोजन प्राप्त, नवीन कार्यमा सरिक हुने अवसर प्राप्त होला। माङ्गलिक कार्यमा सरिक हुनेको साथै स्वास्थ्यमा सुधार, सरकारी क्षेत्रमा रहनेहरूलाई पदोन्नति हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। बोलीमा प्रभावकारिता बढ्ने देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता धनलाभ, मित्रजनको कारणले सुख प्राप्त हुनुको साथै आर्थिक पक्ष मजबुत हुँदै जानेछन्। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई आर्थिक पक्ष लाभ रहनेछ। इज्जत मान प्रतिष्ठा प्राप्त हुनेछ। बोलीमा प्रभावकारिता, अध्ययनमा सफलता, आर्थिक पक्ष वृद्धि, पदोन्नति हुने अवस्था रहेको छ। कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता पराक्रम घट्ने, झुटा आरोप लाग्न सक्ने, आयमा कमी, रोग, मनमा अशान्ति बढ्ने, अपमान, भय, डर, त्रास उत्पन्न हुने, भूमि कृषि सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ रहनेछ। तुला राशि। तुला राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता विरोधी पक्षसँग वाद विवाद झै झगडामा फस्न सक्नेछ। शरीरमा पीडा, मानसिक तनाव बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा खटपट विवाद उत्पन्न हुनेछ। रोगले सताउनेछ, जसको कारणले गर्दा अधिक धन खर्च हुने अवस्था रहेको छ। त्यसैगरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता दाम्पत्य जीवनमा खटपट, परिवारमा विवाद कलह हुने, रोगले सताउन सक्ने, व्यवसायमा हानि, यात्रा कष्टकारी हुने, मान सम्मानमा कमी, शरीर कमजोरी, रोगले सताउन सक्ने अवस्था रहेको छ। त्यसैगरी अब लागौँ धनु राशि।
धनु राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता धन एवं वस्त्र सम्बन्धी सुख प्राप्त हुनेछ। रत्न सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहनेछ। विरोधी पक्ष परास्त हुँदै जानेछन्। मान सम्मान प्राप्त हुनेछ। शारीरिक तथा मानसिक सुख आनन्द, कार्यसिद्धि, सोचेका कार्यहरू सम्पूर्ण पुरा हुँदै जानेछन्। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता मानसिक चिन्ता तनावले सताउनेछ। धनहानि, राज्यको कारणले गर्दाखेरि वाद विवादमा फस्न सक्ने, यात्रा प्राप्त भए पनि यात्रामा दुर्घटना हुन सक्ने, वैदेशिक काम कारोबार गर्नेलाई नोक्सानी हुने, मानसिक तथा शारीरिक दुःख कष्ट उत्पन्न हुनेछ। कार्यमा ढिला सुस्ती हुनेछ। पेट सम्बन्धी समस्याले सताउने अवस्था रहेको छ। आफू आफ्नो घरमा आफ्नो कम्पनीमा काम गर्ने व्यक्तिहरूको कारणले गर्दाखेरि हजुरको आर्थिक पक्ष मजबुत हुँदै जानेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूको इज्जत मान प्रतिष्ठा राख्ने गर्नुहोला, जसको कारणले गर्दाखेरि हजुरलाई लाभ रहनेछ। अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल जेठ महिनाको तेस्रो साता खराब व्यक्तिको कारणले कार्यमा अवरोध, शिर सम्बन्धी समस्याले सताउने, टाउकोमा चोटपटक लाग्न सक्ने, व्यापार व्यवसायमा हानि नोक्सानी हुनेछ। आफन्तसँग, दाजुभाइसँग, साथीभाइसँग वाद विवादमा फस्न सक्नेछ। साझेदारी काम गर्दै हुनेछ, नोक्सान हुनेछ। अन्न फलाम सुन चाँदी सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक पक्ष मजबुत हुँदै जानेछ। अब लागौँ अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2083 साल जेठ महिनाको अन्तिम साता रोगबाट मुक्त शुभ फल प्राप्त हुनेछ। राज्य पक्षबाट मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुनेछ। आँटेका सम्पूर्ण कार्य सरल तरिकाले सम्पन्न हुँदै जानेछन्। स्वास्थ्यमा अलिक समस्या देखा पर्नेछ र धननाश, आर्थिक पक्ष सञ्चित धन नोक्सान हुनेछ। बोलीमा प्रभावकारी हुनेछ। अध्ययनमा सफलता, सेयर सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक पक्ष मजबुत हुँदै जानेछ। हस्त राशिफलले जे जस्तो बने तापनि 2083 साल जेठ महिनाको तेस्रो साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, तपाईँको घरको वास्तु बिग्रिएको छ, व्यापारमा नोक्सान आइरहेको छ भने त्यसलाई कुनै पनि नबिगारिकन त्यसको रेमेडीबाट तपाईँको वास्तुलाई उपचार गर्न सक्नेछ। त्यसको लागि तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। बिएल मिडिया हेर्नुभयो, यसलाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।